हेलो सबैजनालाई ह्याप्पी न्यु इयर होइन। हामी चाहिँ आज यो न्यु इयर मनाउनको लागि यहाँ भक्तपुरमा एउटा नेवारी खाजा घर रहेछ। यहाँनिर चाहिँ एकदम राम्रो सब पिज्जाहरू, नेवारी भेराइटी भेराइटी खानाहरू पाउने रहेछ। यो फेरि खानामा लास्टै सोखिन मान्छे म पनि, त्यही भएर यहाँनिर टक्क आज चाहिँ खानाको लागि आइरहेछौँ होइन। अनि यहाँको वातावरणहरू पनि आज एकदम राम्रो छ। अनि सबैलाई ह्याप्पी न्यु इयर, सबैजना सुखी रहनु, राम्रो रहनु, मस्त रहनु, व्यस्त। सपु मेजा भक्तपुर दामी।
अलि यता ल यसो तान्न खाइरह ल ल
ल
हेलो गाइस, आज गुरु र म सपु मिजा खाँदैछौँ भक्तपुरमा नेवारी रेस्टोमा खाउँ ल।
भक्तपुरमा हाम्रो पेट चाहिँ नदुखोस् है, तपाईँहरूले हेरेर हामीलाई केही नहोस्। यो चाहिँ मिठो भयो यार, अलि
फेरि दुई प्लेट मगाउँ यसलाई है, दुई प्लेट मगाउँ, एकै प्लेट खाउँ पुगेन, 3-4 पिस हुन्छ यो।
धेरै नखाउँ। हो यहाँ कति खानु मलाई
नडरा मैले तिर्ने हो त पैसा किन आयो?
होइन, त्यही पनि यो तेल धेरै जस्तो लाग्यो मलाई।
तेल होइन मासी भने त्यो रक्त बोन म्यारो भन्छ क्या, रक्तकोष।
हो ए ओके,
दामी दामी दामी
दामी दामी। हामी चाहिँ अहिले यहाँनिर म भक्तपुर
गाइस,
यो सिद्ध पोखरीनिर यो सपु पिज्जा नेवारी खाना
पक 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 त्यहाँ यहाँ त्यहाँ गाइस। अब यो गोरु र म आज गोरुको बोन म्यारोबाट बनाएको त होइन, यो के को बोन म्यारोबाट बनाएको सपु मिजा खाँदैछ।
राँगाको फोनमा हो, राँगा
ओ त्यहाँ धागो हुन्छ, धागो छ भित्र खाला नि, यो धागो साइडको
हो र। मैले त झन्डै ल्याउने हालिदिइनँ।
एउटा कुरो थाहा छैन, के त खानु पाएकोले खान्छ, के त खान नपाएकोले खान्छ भन्छ नि त्यस्तो होइन बुझ्यो नि।
धेर नमामा भेटेपछि पेलिहाल्नुपर्छ यसको बानी। फेरि
धागो छ देखिन्छ अरे, बच्चाले पनि यो झिकेर फाल्नुपर्छ नि, खानुपर्छ नि बुझ्छ भने तैँले नबुझ्ने।
यो सब पिज्जा चाहिँ मैले फर्स्ट टाइम खाएको हो नि त। अन्त साँच्चै के को बनाउने हो?
गोरुको रात खाने भयो,
गोरुको? ओइ हाउको नर
गोरुको राँगाको रात खाने भयो।
गोरुको भएपछि फेरि म खाँदिनँ, बाहुनको छोरो हो।
यस्तो धागो हुन्छ गाई। अब यहाँ
यहाँ धागो कस किन यसरी बाँधेर बनाउने हो?
धागो होइन क्या गाइस, कति मिठो यार, चियासँग चोपेर हान्छु कि क्या हो।
सब पिज्जा चियासँग चोबेर खान्छु भन्छ यो, फेरि ओइ मिठो हो होस्, मिठो हुँदो रहेछ।
दामी छ है।
तेल चाहिँ धेरै है,
तेल हुन्न क्या, बोन म्यारो हो, बोन म्यारो आफूमा चिप्लो हुन्छ, तेल जस्तो पदार्थ। मासी भन्छ क्या यसलाई, मासी अब नेपालीमा मासीको त्यो हुन्छ नि, त्यो हड्डीभित्र हुने क्या, त्यो हालेर बनाएको
यो हड्डीभित्रको हालेर बनाएको हो, हड्डीभित्रको हालेर बनाएको।
दामी। त्यो जस्तो खसीहरूको जस्तो हामी हड्डी कहिले चुच्छौँ नि, हो त्यो हड्डीको भित्र त्यस्तो आउँछ नि त्यो सुरुप्पा, त्यो हालेर बनाएको क्या।
अँ अँ
हेर्न यी ल खाएको त्यो धागो फाल्ने हो,
अँ
मिठो।
गजब।
देखिस् तेरो दाइले यस्तो यस्तो चिजहरू तँलाई खुवाउँछ। तैँले मसँग जुन दिन भेटे पनि स्पेसली चिज खाइरहेको छु। कहिले काहीँ भेट्दाखेरि अब कुखुराको सपेटा फिला खाइरहेको हुन्छ, कहिले काहीँ फिस खाइरहेको हुन्छ माछा, कहिले सपु मिजा खाइरहेको हुन्छ होइन।
खुवाउन त खुवाउँछ केटाले, कहिले माछा खाइरहेको हुन्छ।
अब कहिले अब धेरै भेराइटी खाइसक्यो यसले, मेरो हिसाब गर्ने भने त यसलाई मैले कति लिनुहुन्छ लिन्छ, तर पनि अब म बाल दिन्न के खाइछु, म खाने मान्छेले खान्छु भन्दाखेरि उसको के थाहा अन्तिम इच्छै हुनसक्छ नि त, भन्न सकिन्न मान्छेको लाइफ हो, मेरो पनि यही हुनसक्छ।
माछाले यति मेरो आयु यति धेरै नघटा न यार,
अहिले गफ गरिरहेको छौँ हामी अहिले गफ गरिरहेको छौँ, फ्याट्ट कसलाई के हुन्छ केही थाहा हुन्न मान्छेको। त्यही भएर बाँचुन्जेल चाहिँ रिल्याक्स रिल्याक्स रिल्याक्स।
रिल्याक्स गर्नुपर्छ, रिल्याक्स।
त्यही भएर सपु मिठा
तर खतरा आएर खाएर इन्जोय गरेर यहाँको भ्यूहरू सबै भ्यू भने यो फेरि कस्तो नेगेटिभ छ, भ्यूहरू सबै मजा लिएर अब चाहिँ हाम्रो निस्किने बेला भयो।
घिउ
हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि घर जान्छौँ। अब यस्तै भयो नयाँ वर्ष होइन, जे होस् दुःख सुख रमाइलो गरियो। जे जसरी आफूलाई जुन कुरामा रमाइलो हुन्छ, जुन कुरामा खुसी हुन्छ त्यही गर्ने हो होइन। हामीले गऱ्यौँ, रमाइलो भयो। सबैजनालाई बाई बाई। राम्रोसँग तपाईँहरू पनि न्यु इयर मनाउनु होला है। ओके।